नमस्कार, आज पनि हामी यस आस्था हेल्थ टकमा चाहिँ जानकारीमूलक कुराहरू चाहिँ गर्नको लागि चाहिँ हाम्रो आज पोडकास्टमा फेरि पनि डाक्टर जुजुराज श्रेष्ठ हुनुहुन्छ। अनि आज हामी चाहिँ रेनल रिप्लेसमेन्ट थेरापी, मृगौलाको सट्टामा गर्ने कुराहरू जुन भनिन्छ त्यो सम्बन्धी चाहिँ कुराकानी गर्नेछौँ, होइन त डाक्टर साहब?
ओ स्योर।
टपिक जुन भनिहालेँ मैले, त्यो चाहिँ मृगौला एकचोटि हामी कहाँ आइसकेपछि के हुन्छ भने चाहिँ मृगौला, तपाईँको मृगौला फेल भइसकेपछि ब्रेकिङ ब्याड न्युज हुन्छ नि त एउटा, होइन?
हजुर।
ब्रेकिङ ब्याड न्युज गर्न पनि अलिकति गाह्रो हुन्छ।
गाह्रै हुन्छ।
अनि त्यसपछि
कतिलाई त विश्वास पनि हुँदैन नि।
विश्वास हुँदैन, उसले चाहिँ क्रस चेक गर्नलाई चाहिँ अर्को अर्को ठाउँमा चाहिँ जान्छ, जुन ठाउँमा गए पनि त्यो त हामीले चाहिँ रिपोर्टको आधारमा बोल्ने हो।
अँ
अनि त्यस हजुर, रिपोर्टको आधारमा बोल्ने, हामी पनि यत्तिकै त्यही बोल्ने कुरा हुँदैन।
सत्य कुरा त सत्य रहन्छ सधैँ। हो,
क्लिनिकल एक्जामिनेसन प्लस रिपोर्टको आधारमा बोलिसकेपछि अनि उसको चाहिँ कन्फर्म नै हुन्छ। अब कतिपय कन्डिसनहरू चाहिँ हुन्छ सिकेडीको, क्रोनिक किडनी डिजिज, किडनी जुन फेलको स्टेजहरू छ 1, 2, 3, 4, 5, कतिपय स्टेजमा होला रिभर्सिबल कज पनि कुराहरू पनि होला कजहरू, होइन? जस्तै स्टोनले गर्दाखेरि भएको छ भने सिकेडी गराएको कतिपय टाइम्समा रिभर्सिबल पनि होला, कतिपय चाहिँ युजली चाहिँ इरिभर्सिबल भइसकेपछि हामी कहाँ आउँछन्। र चाहिँ ब्रेकिङ ब्याड न्युज गर्नको लागि चाहिँ हामीले चाहिँ अब बिरामीलाई चाहिँ कसै कसैले भन्नुहुन्छ कि नभन्नु होला, हामीलाई मात्र भन्नु होला, बिरामीलाई त भन्नै पऱ्यो नि, किनभने सफरर त त्यही बिरामी हुन्छ नि त, होइन?
नभए त उसले पनि कुनै हेलचेक्राइ गर्छ होला, कुनै आफ्नो भएको रोगलाई सजिलो रूपमा लिएपछि नियमित खानुपर्ने औषधि छोडिदेला अथवा हेलचेक्राइ बढ्ला, त्यसले झन् प्रोग्रेस किडनी बिग्रिने, प्रोग्रेस बिग्रिने जाने, अझै झन् अरू नराम्रो समस्या बढ्दै जाने हुन्छ।
हजुर हजुर, हो, उसले पनि हेल्थ गर्छ, हजुर हजुर, लिन्छ होला, होइन? हजुर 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 हजुर
त्यो त भन्न जरुरी हुन्छ, अहिलेको परिप्रेक्ष्यमा त झनै जरुरी छ।
हजुर। त्यही भएर चाहिँ हामीले चाहिँ नर्मल्ली चाहिँ बिरामीलाई राखेर चाहिँ काउन्सिलिङ गरेर राखेका हुन्छौँ र चाहिँ तपाईँको मृगौला यस्तो भयो, यो स्टेजमा छ भनेर चाहिँ भनिराखेका हुन्छौँ, होइन?
हजुर।
ल, यो प्रसङ्ग रहेर तपाईँले चाहिँ एक्सपिरियन्स के छ तपाईँको? जस्तो अब कुनै पनि किडनी फेल भयो भनौँ, नर्मली चाहिँ नेपाली भाषामा बोल्दाखेरि किडनी फेल भनिन्छ। किडनी फेल भन्ने शब्द त राम्रो होइन, क्रोनिक किडनी डिजिज भन्ने त्यही भएर आएको, होइन?
हजुर हजुर हजुर।
र क्रोनिक किडनी डिजिज स्टेज 5 भइसकेपछि चाहिँ तपाईँको चाहिँ के कसरी चाहिँ तपाईँले चाहिँ एकचोटि बिरामीलाई बुझाउनुहुन्छ त, यसो भन्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ?
मेरोमा हुन त अब कोही सिकेडी स्टेज 5 भने चाहिँ लगभग 15 ml पर मिनटभन्दा तलै हुन्छ यसको जिएफआर भन्छौँ हामी।
हजुर हजुर
आउँदाखेरि प्राय मैले देखेको बिरामीहरू चाहिँ लक्षण खासै केही पनि हुँदैन कि आएकोहरू कहीँबाट रिफर भएर आएको अथवा अचानक केही रुटिन जाँच गर्दाखेरि देखिएको, विदेश जाने क्रममा अथवा विदेशबाट गएको क्रममा काम गर्दा गर्दै त्यहाँ देखिएको, प्रेसर हाई भएर गयो, त्यो अरू जाँच गर्दाखेरि देखियो होइन, आएका हुन्छन् प्राय।
हजुर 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 हजुर
अब कतिले त पहिला आफूले मेरो किडनी समस्या छ यो रहेछ भनेर आउँछन्, विश्वास गर्छन्, कतिले त विश्वास पनि गर्दैनन्, उनीहरूले त क्रस चेक गर्नलाई आइरहेको हुन्छ, भन्यो सम्झायो, फेरि अझ पनि उनीहरू चित्त बुझ्दैन।
हजुर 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 हजुर
म त केसम्म देखेको छु नि हाम्रो यहीँ पोखरामा, म त जिम ट्रेनर हो भन्छ।
हजुर हजुर
हुन त मैले उहाँलाई केही नराम्रो भन्न खोजेको होइन, म जिम ट्रेनर हो, म जिम सिकाउँछु मान्छेहरूलाई, मलाई कसरी मेरो किडनी समस्या हुन्छ भनेर भन्नुभयो उहाँले।
हजुर हजुर हजुर
होइन, तपाईँ जिम ट्रेनर हुनुहोस्, जे हुनुहोस्, म डाक्टर छु, मलाई किडनीको रोग लाग्दैन भन्ने छैन नि त।
हजुर हजुर हो,
यो किडनीको रोग भनेको जो तँलाई पनि लाग्न सक्छ होइन।
जस्तै हेल्दी पर्सन देखिने, बाहिर देखिँदाखेरि हेल्दी छ, तर त्यसलाई पनि राख्न सक्छ।
त्यही त लाग्न सक्छ।
किनभने चाहिँ यसमा चाहिँ के हुन्छ भनिन्छ, यसमा चाहिँ 70% सम्म किडनी चाहिँ ड्यामेज नभएसम्म यसको लक्षण पनि देखिँदैन कति टाइम्स, होइन? त्यसैले गर्दाखेरि चाहिँ सजग हुनुपर्छ। यङ छु भन्दैमा, एकदम भर्खरको छु भन्दैमा चाहिँ किडनीको रोग नलाग्ने होइन। मलाई बाहिर हिँड्दाखेरि चाहिँ कुनै लक्षणै भएको छैन, केही पनि छैन भने त्यस्तोमा पनि किडनीको चाहिँ रोग नलाग्ने त्यस्तो कुरा होइन। र अझ हामी कहाँ त अझ विदेशबाट धेरै आउँछन्, होइन?
हो,
विदेश गएका खाडी मुलुक, विशेष गरी खाडी मुलुक जानेहरू उहाँ चाहिँ त्यहाँ काम गरेर फर्किने क्रममा बिचरा अनि पछि chronic kidney disease, kidney fail भएर आउँछन् कि प्रायः जसो चाहिँ।
हजुर,
त्यस्तो खालको बिरामीहरूलाई चाहिँ अलिकति त्यो उसलाई चाहिँ ब्रेकिङ ब्याड न्युज भने नि, उसलाई तिम्रो किडनी फेल भएछ भन्नलाई चाहिँ कस्तो अप्ठ्यारो लाएर आउँछ नि, होइन?
हजुर।
अप्ठ्यारो आउँछ। अनि त्यसपछि चाहिँ कसरी अब तपाईँले चाहिँ एउटा स्टेज 5 भइसकेपछि अब के कसरी सम्झाउनुहुन्छ त्यसमा चाहिँ केही भन्नुहुन्छ हजुर?
सम्झने क्रममा त अब तपाईँको यो रिपोर्टको आधारमा चाहिँ तपाईँको यो छ, तपाईँको लक्षण नहुनु आफ्नो ठाउँमा छ, तर सबैले लक्षण नहुनु पनि सक्छ, भयो भने यो हुन्छ, उल्टी वाक वाक लिएर होइन हिँड्ने, आफ्नो नियमित काम गर्ने बेलामा जुन पहिला जस्तो गर्न सक्नुहुन्थ्यो अहिले त्यसमा थकान हुने, पिसाब राति धेरैपटक उठ्न पर्ने होइन, हरेक कुरा वाक वाक आउने, खाना रुच्ने, हरेक कुरा यो हुनसक्ने मात्रै पनि हुनसक्छ।
हजुर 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 हजुर
यदि तपाईँले यो कुराहरूलाई यदि मान्नु मनन गर्नु सक्नु भएन भने तपाईँले अरू हुन्छ मलाई के पनि भएको छैन भनेर यदि घमण्ड राख्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यहाँ गल्ती गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
र कतिले चाहिँ के पनि गर्छ भने प्रिअकुपाइड दिमाग हुन्छ कि मान्छेहरूको, समाज युट्युब यो अहिलेको चलेको ट्रेन्डिङमा आउने चिजहरू टिकटकदेखि लिएर हरेक कुरा हेर्ने, हाम्रो भन्दा पनि बरु उहाँहरूले कुराहरू लिनुहुन्छ।
हजुर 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 हो हजुर
किनभने यो एउटा किडनीको रोगी थियो, यो झारपात यो खाएको थियो, यो खायो अरे, त्यसपछि राम्रो भयो अरे होइन, उनीहरू हाम्रो कुरा पत्याउनेवाला छैन।
हजुर हजुर
त्यही भएर म भन्छु हेर्नुहोस्, तपाईँले यदि कुनै इभिडेन्स बेस्ड मेडिसिनमा यदि हामीले जानु छ लाग्नु छ भने चाहिँ हामीले भनेको कुरा त सबै कुरा त्यहाँ किताबमा लेखिएको कुरा छ, तपाईँले सर्च गर्नु सक्नुहुन्छ।
हजुर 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 हजुर
अहिले त एआईको जमाना छ, एआईलाई पनि सोध्न सक्नुहुन्छ भन्छ कतिलाई त अहिलेको बुझ्ने सम्झिने मान्छेलाई चाहिँ।
हजुर हजुर त्यो त हो। जस्तो जस्तो एउटा यसमा एक्जाम्पल दिइहालौँ।
हजुर,
जस्तो यो महिना मात्रै हामी कहाँ 3 जना बिरामी फेसबुकमा आयुर्वेदिकको एड देखेर अनि त्यसपछि इन्डिया गयो। इन्डिया गएपछि उनीहरू चाहिँ अब चाहिँ उनीहरूको एकदम रेस्ट्रिक्सन हुँदो रहेछ डाइटमा चाहिँ। अनि त्यसपछि चाहिँ उनीहरूले चाहिँ खानै नदिँदो रहेछ,
खाना खानै नदिने, खालि त्यो करेला के अरे यो के भन्छ लौकाको जुस खान दिने होइन, अरू सबै बन्द होइन, मान्छे लिन एन्ड थिन बन्ने, मसल मासहरू बन्द कम भएर गएपछि त क्रिएटिन यसै पनि तल आउने भयो होइन, फल्स इम्प्रेसन उनीहरूले पाउने भयो,
जुस खान दिँदो रहेछ होइन। अब हजुर हजुर पुरै कम घटिहाल्छ। हजुर, फल्स इम्प्रेसन। जब मासुको मसलको मासै घटेपछि क्रिएटिनिन त घटिने भयो।
घट्ने भयो। तर क्रिएटिन युरिया मात्रै होइन नि त, अरू पनि चिज छ तत्त्वहरू होइन, त्यो कुरा त ल्याबमा गरिँदा पनि गरिँदैन।
हजुर, अरू चिज पनि। हजुर हजुर
अब यो कुरामा चाहिँ उनीहरू फल्स इम्प्रेसन परिरहेको हुन्छ, राम्रो भयो जस्तो हुन्छ होइन,
हजुर हजुर उनीहरू चाहिँ अब त्यो त्यो उपचारसम्म चाहिँ केही महिना चाहिँ उनीहरूले गर्नुभयो त्यो उपचार राम्रो केही समय भयो, पछि चाहिँ अल्टिमेटली भएन भएन र हामी कहाँ फेरि डायलिसिसै गर्न आउनुभयो होइन।
राम्रो पनि भयो भन्छ, हो,
3 जना केस त यो महिना मात्रै छ।
हजुर,
भनेपछि अब अनि अघि तपाईँले भने जस्तो यो विभिन्न ठाउँमा चाहिँ हामी त इभिडेन्स बेस्डको कुरा गर्ने हो नि त। एभिडेन्स यो भनेको हाम्रो भनेको एभिडेन्स बेस्ड मेडिसिन हो। एभिडेन्स बेस्ड मेडिसिन भनेको चाहिँ ल्याबको आधारमा, क्लिनिकलको एक्जामिनेसनको आधारमा भन्ने कुराहरू हो। हामीले चाहिँ आफै जज गरेर भन्ने कुरा होइन। ट्रिटमेन्ट अप्सन हाम्रो त हिसाब किताब म्याथमेटिक्स जस्तो यो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने नै हुन्छ होइन। तर पनि के हुन्छ, बिरामीहरू चाहिँ आफ्नो चाहिँ उसको लागि चाहिँ नपत्याएर घरि बरु अर्को छिमेकीको अप्सन चाहिँ सुन्छन्, डक्टरको कुरा सुन्दैन। समस्या त्यो पनि छ।
हुँदा हुँदा अहिले त डिएक्सिन पनि भन्छन् कतिले, डिएक्सिन च्याउ भन्छ, रातो च्याउ सेतो च्याउ होइन, उनीहरू त्यो डिएक्सनमा पैसा खोला जस्तै बगाउनु सक्छ, खोलामा जस्तै बगाउनु सक्छ।
डिएक्सन त्यो पनि खाएको आउँछन् फेरि। हजुर हजुर सक्छ। हजुर
हाम्रो एलोपेथी मेडिसिन भनेको एलर्जी के, एकचोटि खाए चाहिँ खाइराख्नु पर्ने, कहिले छुटाउनु नहुने भन्ने त्यो फल्स इम्प्रेसन छ।
हजुर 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 हजुर
अनि त्यो चाहिँ दिमाग कहिले पनि हट्नेवाला छ जस्तो लाग्छ अहिलेको मान्छेको सोचाइ हेर्दाखेरि चाहिँ।
हजुर हजुर
त्यही हो, सम्झाउनु अलिक गाह्रै हुन्छ,
हजुर
सम्झाउनु त प्रयास गर्नै पऱ्यो होइन, आफ्नो धर्म निभाउनै पऱ्यो हामीले।
हजुर
र कतिले मान्छन् पनि, कति मान्दैनन्, फेरि हन्टर ठक्कर खान्छ, फेरि अहिले तपाईँले भने जस्तै इन्डियाबाट फर्किन्छ अथवा कतैबाट गएर फर्केर लाखौँ रुपियाँ खर्च गरेर अनि फेरि
हजुर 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 फेरि अल्टिमेटली चाहिँ त्यही लाइनमा आउनुपर्छ।
आफ्नै लाइनमा यही लाइनमा आउनुपर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यही हो।
अब त्यो कुरा गर्दै गर्दै अब त्यो जति पनि कुराहरू छन्, जस्तो आयुर्वेदिक कुराहरू भयो, हर्बल मेडिकेसनको कुराहरू भयो, सबै त छँदैछ, एलोप्याथीकै कुराहरू छन्।
इभन हाम्रो एलोपेथीकै कुरा छ नि कति ठाउँमा, किन हामीले त अरू सबैलाई अरूलाई दोष दिनुभन्दा हाम्रो पनि छ एलोपेथीमा कुनै कुनै मेडिसिन हामीले दिनु नमिल्ने मेडिसिन, एन्टिबायोटिकदेखि लिएर पेन किलरदेखि लिएर हरेक कुरा छ, त्यो कुरा पनि विचार गरेर दिनुपर्ने हुन्छ।
हजुर, हाम्रो पनि छ। हजुर, छन् छन्। त्यो सम्बन्धित दिने मान्छेले चिकित्सक प्लस के नेपालमा त के छन्, मेडिकलमा पनि त औषधि दिइन्छ फेरि सेल्फ मेडिकेसन।
हो, मेडिकलबाट आफू खुसी होइन, काउन्टरमा गएर मलाई यो भयो ऊ भयो भनेर आफू खुसी खाइराख्ने त्यो बानी चाहिँ हटाउनु पर्ने हुन्छ, अथवा त्यसबाट सचेत रहनुपर्ने होइन, त्यो चाहिँ इम्पोर्टेन्ट हो।
हजुर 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 सचेत रहनुपर्ने छ, किनभने कुन मेडिसिन खाइरहेको छु त्यो चाहिँ थाहा पाउनु पऱ्यो।
हजुर, हो।
त्यो औषधिले के के साइड इफेक्ट गर्दो रहेछ। तपाईँले भने जस्तो अहिले एआईको जमाना छ, तपाईँले चाहिँ एआईमा सर्च गर्न सक्नुहुन्छ होइन, सकिन्छ।
अहिले त धेरै कुरा त एआईमै सर्च गर्न सकिन्छ। अहिले त वाट्सएपमा पनि एआई अथवा यो उसमा पनि मिल्दो रहेछ, अहिले त वाट्सएपमा पनि सर्च गर्नु मिल्दो रहेछ होइन, जेनरल आइडियाहरू त यसले पनि दिँदो रहेछ अहिले त।
हजुर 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 हजुर
तर ठिकै छ, त्यतिले मात्रै त पुग्दैन, अल्टिमेटली डक्टरमा त आउनै पऱ्यो।
हजुर हजुर अब डाक्टरको परामर्शको लागि त आउनै पऱ्यो।
हजुर हजुर हजुर
र त्यसपछि चाहिँ अब हामीले जुन जुन स्टेज 5 भइसकेपछि चाहिँ हामीले जुन उसलाई त मेडिकल म्यानेजमेन्टको कुरा त छँदैछ, त्यसपछि रेनल रिप्लेसमेन्ट थेरापीको कुरा पनि आउँछ होइन।
हजुर, हो।
रेनल रिप्लेसमेन्ट थेरापीमा चाहिँ के के सजेस्ट गर्नुहुन्छ तपाईँले?
खास अब सक्दासम्म ट्रान्सप्लान्टै हो, जहाँ पनि जहिले पनि, यहाँ लगायत विदेशतिर पनि जहाँ पनि त्यही हो।
के अरे? हजुर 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 हजुर
तर त्यही हो, अर्गेनको सर्टेज कुरा छ होइन, नियम हाम्रो लको पाबन्दीमा बसेर ट्रान्सप्लान्ट गर्नुपर्ने हो।
हजुर हजुर
सर्टेन ग्रुप हाम्रोमा त 50-51 जनाको त्यो डोनरको लिस्टबाट मात्रै दिनु पाउने हुन्छ र त्यो कानुनमा रहेर होइन मात्रै लिनु पाउने हुन्छ।
हजुर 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 हजुर
हरेक कुरा छ। अर्को भनेको एबी कम्पेटेबिलिटीको कुरा आउँछ, ग्रुप नमिल्ने मिल्नेको कुरा आउने।
हजुर हजुर
अहिले चाहिँ नेपालमा पनि हुन थाले पनि फेरि बिचमा अहिले फेरि रोकिएको रहेछ कति ठाउँमा।
हजुर
अहिले टिचिङमा पनि मैले उहाँले सुनेअनुसार चाहिँ अहिले उहाँहरूले गर्न छोड्नुभयो भन्छ।
हजुर
अब हरेक कुरा छ, टेक्निकल कुराहरू छ होइन, त्यसमा अब हो अल्टिमेटली हामीले उहाँहरूलाई सल्लाह दिने भनेको ट्रान्सप्लान्टको लागि हो, सक्दासम्ममा राम्रो बेस्ट अप्सन त्यही हो।
हजुर
अनि सक्दैन भने हामीले डायलिसिसमा जानु पऱ्यो होइन, ल डायलिसिसलाई प्रिपेयर गर्नु पऱ्यो। अब कुन डायलिसिस भनेर हामीले भन्दाखेरि प्रिफरेबली अब हामीले चाहिँ दुइटै अप्सन हुन्छ, पिडीको पनि दिनु सक्छौँ, सिएपिडी होइन, घरमा बसेपछि गर्न मिल्ने, अथवा हेमोडायलिसिस। सक्दासम्म यतापट्टि हाम्रो सिएपिडी अर्को अप्सन राम्रो अप्सन हो, किन आफूले आउनु पऱ्यो, गर्न पायो, यहाँ डायलिसिस सेन्टरमा आइराख्नु परेन, धाइराख्नु परेन, आफूसँग अर्को बिरामी मान्छेसँग लागेर आउनु परेन, खर्च पनि जोगियो, हरेक कुरा छ, फाइदा त छ, तर हरेक कुरा सबै विचार गरेर हामीले उनीहरूलाई अप्सन दिने हो।
पेसेन्ट सेलेक्सन इम्पोर्टेन्ट छ यसमा चाहिँ होइन, हामीले अप्सन चाहिँ दिनु पऱ्यो।
अप्सन कुन चाहिँ बेटर हो त्यो
उसलाई चाहिँ haemodialysis, peritoneal dialysis, kidney transplant तिनटैको option दिनु पऱ्यो। बेस्ट चाहिँ किडनी ट्रान्सप्लान्ट नै भन्नु पऱ्यो। किडनी ट्रान्सप्लान्टको उसको पोसिबल छ भने हामी त्यही बाटोमा हिँड्नु पऱ्यो, त्यसको लागि चाहिँ प्रोसेस गर्नु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ उसको सक्दैन भने त्यसपछि डायलाइसिसमा पनि दुई प्रकारको डायलाइसिस, पेरिटोनियल डायलाइसिस र हेमोडायलाइसिस होइन। पेरिटोनियल डायलाइसिस यदि चाहिँ फिजिबल छ भने, किन पेसेन्ट सेलेक्सन भन्ने कारण त्यो अघि कस्तो हुन्छ नि, अब हामीले पनि लिन्छ नि त क्याथेटर, कति इन्फेक्सन गराएर आउँछन् त्यो पनि समस्या छ। फेरि हाइजिन मेन्टेन गर्नु पऱ्यो, पेसेन्ट्सहरूलाई एजुकेटेड, अलिकति एजुकेटेड पेसेन्टहरूमा सजिलो हुन्छ होइन, उसलाई सिकाउनलाई पनि स्टाइल कसरी एक्सचेन्ज गर्ने, फ्लुइड एक्सचेन्ज गर्ने, त्यो कुराहरू सिकाउन सजिलो हुन्छ। अब त्यो भनेको चाहिँ अब पक्कै पेटमा पानी हाल्ने चिज हो नि त, पानी पेटमा हाल्नु भनेको पनि त अब सजिलो चिज त होइन नि त, शरीरभित्र इन्फेक्सन हुने सम्भावना बढी हुन्छ।
बाहिरबाट के भित्र जाँदैछ
त्यसैले एकदम सावधानीपूर्वक जो अलिकति एजुकेटेड छ अथवा एजुकेटेड नभए पनि जो राम्रो सिक्न सक्छ, सिन्सियर छ भने चाहिँ त्यसले चाहिँ मेन्टेन गर्न सक्छ।
सिन्सियर हुनु पऱ्यो कि हेलचेक्राइ गर्नु भएन,
त्यो मान्छेले हेलचेक्राइ गर्छ पानी फेर्नमा घरमा बस्दाखेरि चाहिँ भने चाहिँ त फेरि त्यसको त्यो अप्सन राम्रो हुँदैन, उसलाई चाहिँ डायलाइसिस, हेमोडायलाइसिस नै बरु बेस्ट अप्सन हुनसक्छ होइन त।
हजुर।
र चाहिँ तपाईँको एक्सपिरियन्समा के छ हेमोडायलाइसिस? मान्छेहरूको हुन्छ नि कतिपय क्वेसनहरू चाहिँ के हुन्छ नि, डायलिसिस गरेर कति वर्ष बाँचिन्छ भनेर बिरामीले सोध्छ कि, हेमोडायलिसिस गरेर कति वर्षको बाँचेको तपाईँले देख्नु भएको छ?
अब होइन, देख्नु त 22-23 वर्षसम्म पनि बाँचेको वीर हस्पिटलमा हामीले काम गर्दाखेरि हुनुहुन्थ्यो, राजु तुलार दाइ हुनुहुन्छ। म यहाँ आइकन पछि उहाँले कल गर्नुहुन्थ्यो, डाक्टर साहब कहिले आउने यता काठमाडौँ, मलाई त गाह्रो भयो, तपाईँ भयो अलिक सजिलो हुन्थ्यो, यसो कुरा गर्नु सजिलो हुन्थ्यो भन्नुहुन्थ्यो। अहिले पनि सम्झ, उहाँ त अहिले हुनुहुन्न, बित्नुभयो। अब उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो, उहाँ आफू सेल्फ केयर हो कि, उहाँ आफू पनि फिस्टुलाको होइन केयर गर्नेदेखि लिएर खानपिनमा हरेक कुरामा याद गर्ने कुरा भयो। त्यसले गर्दा पनि त्यो फिस्टुला उहाँले बनाएको फिस्टुला चाहिँ धेरै समयसम्म काम गर्ने भयो। प्लस उहाँले अरू कुराहरू पनि मेन्टेन गरेर डायलिसिसमा उहाँ रहनु। अब यो होइन कि उहाँ बाँच्नुभयो यति वर्ष भनेपछि अर्को पनि त्यही हिसाबले बाँच्छ भन्ने होइन, त्यो त एक्सेप्सन अथवा यो चाहिँ
सोधेछन् भने यति वर्षसम्म बाँचेको देखेको छु
चाहिँ हुनसक्छ। त्यसमा हरेक कुरा चाहियो, डेडिकेसन एकदम इम्पोर्टेन्ट हो होइन, बिरामीको आफ्नो डेडिकेसन, डाक्टरले नर्सिङ स्टाफले मात्रै होइन, आफ्नो घर परिवारले मात्रै होइन, आफू सेल्फ बिरामीले पनि आफ्नो रोगको बारेमा बुझेर मेरो यो यस्तो यस्तो गर्नुपर्ने हो, मैले यस्तो यस्तो रोगको लागि चाहिँ बार्नुपर्ने हो, यो ध्यान दिनुपर्छ। मैले फिस्टुला भनेको चाहिँ मेरो इम्पोर्टेन्ट कुरा हो, मेरो फिस्टुला बिग्रियो भने मैले डायलिसिस गर्नु पाउँदिनँ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। मैले डायलिसिसमा हेमोडायलिसिस गर्ने बिरामीलाई फिस्टुलाको केयर यदि गर्न सकेको छैन राम्रोसँग होइन, फिस्टुला होइन उसले होइन हेर मतलब के समस्या आएछ त्यो अनुसार समयमा डाक्टरसँग सल्लाह लिएको छैन भने अहिले चाहिँ दिनहरूमा चाहिँ यो छैन क्या। इभन फिस्टुला बनाइसकेको हुन्छ, डाक्टरले फिस्टुला बनाउनुहुन्छ, त्यसपछि मैले देखिनँ कि उहाँले फिस्टुलाको त्यो फलोअप गरेको जस्तो देखिनँ होइन, लाग्दैन कि उहाँले फलोअपमा बोलाएर अब यो तपाईँको फिस्टुला यो छ यो छ भन्ने कुरा होइन, त्यो उहाँले गरेको जस्तो चाहिँ म देखिनँ। र हामीले चाहिँ कति कुरा आफ्नो हाम्रो समय हाम्रो दक्षता अनुसार हामीले त भनिदिरहेको हुन्छ हाम्रो बिरामीलाई त होइन, सकुन्जेलसम्म त यो गर्नु यो नगर्नु भनेर भनिरहेको हुन्छौँ, प्रिकसन लिने नलिने होइन, यो गर्ने उ गर्ने।
यसमा चाहिँ म जानकारीको लागि भने फेरि कतिपय थाहा छ दर्शकलाई थाहा नहुनु पनि सक्छ फिस्टुला भनेको के हो भनेर होइन। फिस्टुला भनेको के हो भने चाहिँ एउटा जुन अघि भन्यो डायलाइसिसको हेमोडायलाइसिसको लागि चाहिँ यो चाहिँ डायलाइसिस एक्सेस भन्छ, बाटो, जुन बाटो भनेको रगतको नली बाट चाहिँ यसमा रगतको नली दुईवटा रगतको नली जोड्ने प्रक्रिया हो, जहाँबाट चाहिँ डायलाइसिस गर्नको लागि डायलाइसिसको लागि रगत निकाल्नलाई एकदम महत्त्व मानिन्छ, त्यसबाट निकाल्नुपर्ने हुन्छ। र त्यसपछि त्यसको लागि चाहिँ एकदम त्यो एउटा चाहिँ लाइफ लाइन हो नि त फिस्टुला। फिस्टुला भनेको त्यो चिज हो। नर्मली हामी फिस्टुला भनेको अर्को फेरि एनल फिस्टुला पनि बुझाउँला, त्यो फिस्टुला होइन हामीले बोलिरहेको। फिस्टुला भनेको चाहिँ डायलिसिस गर्ने बिरामीको लागि बनाइएको, डायलिसिसको लागि बनाइएको एउटा एक्सेस हो, बाटो हो होइन। त्यो भनेको एउटा लाइफ लाइन जस्तै हो, उसको जीवन नै त्यसमा बसिरहेको हुन्छ भनेपछि फिस्टुला त्यति धेरै इम्पोर्टेन्ट छ। फिस्टुला जति दिन टिक्यो त्यति धेरै वर्ष बाँच्न सक्छ बिरामी।
जति धेरै टिकेन उसलाई अरू अप्सनहरू पनि
फेरि बनाउनु पर्यो,
पैसा खर्च भयो।
अनि त्यो बिचमा टेम्पोररी अर्को एक्सेसको लागि अब घाँटीबाट राख्नु पर्यो होइन, अथवा फिमोरल भन्छ अर्कोतिरबाट राख्नुपर्ने हुन्छ। त्यसमा अनावश्यक खर्च बढ्यो, अनावश्यक त्यसको इन्फेक्सन हुने भयो होइन, त्यो त छँदैछ।
इन्फेक्सनदेखि लिएर मुटुमा असर,
अरू पनि असर त थपिने भयो,
लिएर सबैमा थपिने भयो। त्यसले गर्दा चाहिँ फिस्टुला चाहिँ जोगाउनु चाहिँ इम्पोर्टेन्ट छ। फिस्टुला चाहिँ अघि तपाईँले भन्नुभयो बनाउने सर्जनहरूले पनि राम्रोसँग ख्याल गरेर उसलाई फलोअप पनि राख्नु
फलोअप पनि चाहिन्छ कि जस्तो लाग्छ, उहाँले भनिदिनु पर्ने हो।
त्यो त छँदैछ। त्यो हामीले पनि फेरि हामी नेफ्रोलोजिस्टहरूले पनि फेरि फिस्टुलाको केयर चाहिँ राम्रोसँग ट्रेनिङ पनि दिनु पऱ्यो। प्लस अर्को कुरा भनेको चाहिँ नर्सिङको पार्ट पनि आउँछ जस्तो लाग्छ।
यस, नर्सिङ एकदम इम्पोर्टेन्ट, किनकि डे टु डे हाम्रो हेमोडायलिसिसको पेसेन्ट हेर्ने भनेको चाहिँ होइन, हामीभन्दा बढी हेर्नुहुन्छ क्या, किन उहाँहरूको जो जब छ हामीले त उहाँहरूलाई त रेस्पेक्ट गर्नैपर्छ हामीले, किन नर्सिङ जो हेमोडायलिसिस नर्सिङ हुन्छ हामीले रेस्पेक्ट गर्नैपर्छ उहाँहरूको आफ्नो काम, आफ्नो उहाँहरूको डेडिकेसन होइन, उहाँहरूको ड्युटी होइन।
तपाईँको भ्यूमा नर्सिङ रोल जस्तो डक्टरले भन्दा नर्सले
के रहन्छ भने फिस्टुलाको के छ त स्ट्याटस सधैँ प्रत्येकचोटि अब प्रिक गर्नुभन्दा अगाडि भन्छ के अरे नसामा निडल राख्नुभन्दा अगाडिदेखि लिएर ड्युरिङ डायलिसिसको पिरियडमा के रहेछ र इभन आफ्टर डायलिसिस पछि पनि के रहेछ भन्ने कुरा चाहिँ युजुअली अब के एबनर्मल केही लागेको खण्डमा चाहिँ डक्टरहरूलाई परामर्श गराउने अथवा डाइरेक्ट डक्टरलाई यो यस्तो रहेछ उहाँको चाहिँ भनेर इन्फर्मेसन चाहिँ कुनै सेन्टरबाट छ भने त्यही डक्टरलाई भन्ने अथवा कतै अर्को ठाउँमा डक्टरलाई सल्लाह लिनुपर्ने चाहिँ एकदम इम्पोर्टेन्ट, त्यो पनि इम्पोर्टेन्ट हो कि कतिले त बिरामीलाई हामीलाई भन्दै भनेन, नर्सले पनि भनेन, डाक्टरले पनि भनेन भन्ने जस्तो कुरा आउँछ कि पछि बिग्रियो अनि अनावश्यक होइन नराम्रो सबैजना हुने भयो नि त यसमा त।
हजुर, भनेपछि यसमा तिनवटा त्रिपक्षीय चाहिँ फिस्टुला केयरमा त्रिपक्षीय चाहिँ कुरा भयो, एउटा डक्टरको रोल, एउटा चाहिँ नर्सिङको रोल, एउटा पेसेन्टको आफ्नो रोल होइन। पेसेन्टले चाहिँ के के गर्नुपर्छ?
अब फिस्टुला केयरमा चाहिँ उहाँले जुन हातमा फिस्टुला छ युजली हामी नन डोमिनेन्ट हातमा राख्छौँ नि त, अब जुन हात धेरै चल्दैन त्यो हातमा राख्ने हो, त्यसले गर्दा भर्सक चोट सोट लाग्ने चान्स त कमै हुन्छ, तैपनि कोही बेला चाहिँ अब उहाँहरूले होइन हिँड्दा अथवा केही काम गर्दाखेरि होइन उहाँहरूले चाहिँ त्यो पार्टलाई चाहिँ ठोकिने अवस्था आउनु भएन कहीँ गएर, अथवा अर्को भनेको त्यो ठाउँमा कुनै टाइट कपडाहरू फिटिङवाला वाच अब होइन त्यसलाई प्रेस गर्ने खालको कुनै गार्मेन्ट अथवा केही चिजहरू पनि लाउनु भएन, घडीहरू होइन। अब यदि सुत्ने अवस्थामा सुत्ने बेलामा पनि त्यतातिर पल्टेर नसुत्ने होइन। अब अर्को भनेको चाहिँ गह्रौँको सामान धेरै धेरै अब युजली 10 किलो भन्दा बढी चाहिँ भर्सक नउठाउने भन्छ, धेरै किलोको ओजन गर्दा पनि त्यो फिस्टुला बिग्रिन सक्छ भन्छ होइन। अर्को भनेको रेगुलर उसले चाहिँ बेला होइन फिस्टुलामा कुनै रातो तातो होइन देखिरहेछ भने तुरुन्त भन्ने डक्टरलाई अथवा नर्सलाई एटलिस्ट भनेपछि डक्टरको उसमा एटेन्सनमा आउनलाई सजिलो हुन्छ के हो भनेर होइन। अब यस्तै अरू पनि
कति पनि छन्, जस्तो मेरो एक्सपिरियन्समा एउटा पेसेन्ट थियो, उसको चाहिँ बस चढ्नु पर्ने थियो उता पोखरादेखि दमौलीसम्म, उसले चाहिँ कन्टिन्युसली 2-3 घन्टा चाहिँ बसको माथिपट्टि यसरी चाहिँ समातेर गएछ कि, समातेर गएछ त्यति बेला पनि त्यसरी पनि फिस्टुला बन्द भएको चाहिँ हिस्ट्री छ। त्यसले गर्दा हरेक कुरामा चाहिँ केयर गर्नुपर्छ।
र अर्को भनेको फिस्टुलाको उसको हामीले त्यो फिल हुन्छ थ्रिल, त्यो चाहिँ उहाँले अब नियमित थाहा हुनुपर्छ, कतिले त थाहा पाइसकेको हुन्छ, त्यो फिल त्यो चाहिँ कम हुँदै गएको होइन, नभएको अथवा त्यहाँ चाहिँ गाँठो भएर बसिरहेको होइन, लामो समय त्यो भएर टनटन सुन्निएर आएको हो, यो कुरा छ भने तुरुन्तै एटेन्सनमा आउने। अर्को भनेको प्रेसर, यदि ब्लड प्रेसर कुनै कारणले अब डाइरिया भइरहेछ अथवा कुनै कारणले होइन प्रेसर घटेको अवस्थामा त्यतिखेर चाहिँ आफैले नै त्यहाँ फिल गर्नु पर्यो, त्यो
विचार त्यति बेला प्रेसरको औषधि चाहिँ नखानु पर्यो सकेसम्म चाहिँ प्रेसर नाप्नु एक्सेस छ भने नापेर अनि नजिकको मेडिकल अथवा कतै गएर चाहिँ नाप्ने
यो पनि इम्पोर्टेन्ट हो। कतिले चाहिँ अब प्रेसरको खाइराख्नुपर्छ, डाक्टरले नछोड्नु भने हुन्छ भन्छ, उनीहरूले खाइरहन्छ,
त्यस्तो हुँदैन। प्रेसरको औषधि चाहिँ एकचोटि नखानु भनेपछि के खाने भने सधैँभरि खानुपर्छ भन्ने हुँदैन, प्रेसर हेरिकन गर्ने पर्ने कुरा हुन्छ नि त होइन।
त्यो त हजुर।
र चाहिँ यसमा चाहिँ एउटा कुरा जोड्न चाहिहालेँ, किनभने चाहिँ हाम्रो यो नेपालभरि नै not only in the Gandaki प्रदेशमा मात्रै नभएर नेपालभरि नै नयाँ नयाँ डायलिसिस सेन्टरहरू खुलेका छन् कि। अब त्यसमा चाहिँ कस्तो छन्, ट्रेन्ड म्यान पावर जस्तो टेक्निसियन नर्सेसहरू चाहिँ पनि ट्रेन्ड त छन्, तर पनि अझै ट्रेनिङको रेगुलर ट्रेनिङको चाहिँ रेगुलर ट्रेनिङको एडुकेट ट्रेनिङको जरुरी छ। त्यसले गर्दा फिस्टुला चाहिँ राम्रोसँग चाहिँ प्रिक गर्न सकुन् र चाहिँ भविष्यमा फिस्टुला चाहिँ त्यसको नबिग्रोस् होइन।
हजुर, धेरै कुरा गऱ्यौँ फिस्टुलाको बारेमा। अब यसमा चाहिँ सानो एउटा हिस्ट्री जोड्न चाहन्छु। एउटा कथा थियो, कथा जस्तो तपाईँले पनि भोग्नुभएको छ। अस्ति भर्खरै एउटा वालिङबाट आउनुभएको थियो एकजना दिदी, उहाँको चाहिँ धेरै ठाउँमा चाहिँ धेरै पटक चाहिँ क्याथेटरहरू हालेको रहेछ, यता पनि भेन छैन, यता पनि भेन छैन, ब्लक छ, दुइटै फेमरल पनि ब्लक छ। अनि त्यसपछि चाहिँ उसको चाहिँ फिस्टुला बनाउने पनि कुनै 2, 4, 5 पटक बनाइसकेको छ, ठाउँै छैन, एक्सेस छैन। अनि त्यसपछि चाहिँ त्यसको लागि पिडीको लागि चाहिँ काउन्सिलिङ गर्न भने चाहिँ फेरि पिडीको पनि कन्ट्राइन्डिकेसन रहेछ अथवा चाहिँ नमिल्ने रहेछ पिडी गर्न, पेरिटोनियल डायलिसिस गर्नको लागि पनि होइन, त्यो नमिल्ने खालको रहेछ। अनि त्यसपछि चाहिँ उसको लागि चाहिँ बल्ल बल्ल मैले फेमोरल धेरै प्रयासपछि, तपाईँ पनि आउनुभएको थियो क्यारे होइन, प्रयासपछि बल्ल एउटा फेमोरल क्याथेटर हालेर केही समयको लागि भयो। पछि अल्टिमेटली चाहिँ उसको लागि चाहिँ कता कताबाट चाहिँ सिटिभिएस सर्जन आएर पर्मानेन्ट क्याथेटर हाल्नुभयो होला होइन। भनेपछि यति इम्पोर्टेन्ट छ उसको लागि त हामीले कसरी बचाउने, बचाउने उपाय नै थिएन होइन। बल्ल बल्ल बचाइयो नि त बिरामीलाई त, बल्ल धेरै दुःख गरेर मिहिनेत गरेर बचाइयो होइन, सधैँ सम्भव नहुन पनि सक्छ।
सधैँ त्यो सम्भव
त्यति बेला थियो हामी दुईजना मिलेर बल्ल बल्ल चाहिँ एक्सेस गरेर समय थियो, उसको लक्किली थियो, भाग्य थियो, हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ सबै कुरा सबै बेला पनि नमिल्न पनि सक्छ।
समय सबैले साथ दिनु पर्यो।
तर पेरिफेरीमा स्याङ्जातिर अथवा चाहिँ अनै पर्वततिर छ भने त्यस्तो ठाउँमा चाहिँ हामी नहुन पनि सक्छ, ट्रेन म्यान पावर नहुन पनि सक्छ, गाह्रो हुनसक्छ, त्यो बिरामीले जीवन गुमाउन सक्छ नि त होइन। त्यो कारणले गर्दा चाहिँ फिस्टुला भनेको त्यति धेरै इम्पोर्टेन्ट रहेछ। अल्टिमेटली यो कुराहरू भयो।
अब फिस्टुला अब कोही कोही त हुन्छ नि, अघि भने जस्तै, अघि त लगभग तपाईँले भन्नुभयो होइन, के अरे पर्मानेन्ट क्याथेटर हालियो होइन, त्यो त लगभग 6 महिना वर्ष दिन, कोही कोही ठाउँमा चाहिँ 2 वर्षसम्म राखेका छौँ हामीले नि हेरेर, यदि इन्फेक्सन भएको छैन, यदि होइन त्यस साइडको हातहरू फुलेर आएको छैन धेरै होइन, भन्दा राख्नु मिल्ने समय त 2 वर्षसम्म राखेका छौँ। अब कोही बेला चाहिँ अब त्यो सबै कुरा फेल भएको कन्डिसनमा चाहिँ अर्को अप्सन के त भनेर सोध्न सक्छ कि मान्छेहरूले। तर हुनु त हाम्रो रेगुलरली त यहाँ हुँदैन हुन त, अप्सन भनेको ग्राफ्ट पनि हुन सक्ला होइन, एभी ग्राफ्ट हुन त अब यो लाखौँ लाख लाख रुपियाँसम्म पर्न सक्छ।
प्लस त्यसको साइड इफेक्ट भनेको इन्फेक्सन र रगत जम्ने समस्या
त्यो त छ, किनकि सबभन्दा बेस्ट अप्सन भनेको फिस्टुलालाई हो होइन, सबभन्दा बेस्ट। तर यसमा चाहिँ अब केही छैन, अब के गर्ने त भनेर एउटा अप्सन चाहिँ एउटा त्यो चाहिँ हुनसक्छ। लगभग वर्ष दिन चाहिँ तानतुन गरेर त्यसले काम गर्छ, फेरि अर्को फेरि हाल्न पर्ने हुनसक्छ। त्यही हो, खर्चको कुरा आउँछ, हरेक कुरा सम्भव सबै ठाउँमा नहोला, ग्राफ्ट राख्ने डक्टर नहुनु सक्ला, अब ठाउँमै पुग्नु पर्ने हुनसक्छ। त्यो कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ, उहाँहरूले सम्झिनुपर्ने हुन्छ। अब त्यही हो, जसरी हुन्छ अब यस्तो यस्तो कुराहरू होइन, धेरै कुरा झन्झट, धेरै खर्च बेहोर्नु नपरोस् होइन। त्यही भएर हामीले फिस्टुला चाहिँ एकदम आफ्नो केयर सबै तर्फबाट, तपाईँले भने जस्तै डक्टरको तर्फबाट, सिस्टरको तर्फबाट र पेसेन्ट आफ्नो तर्फबाट पनि यसमा आफ्नो केयर हुनु पऱ्यो कि सजगता अपनाउनु पऱ्यो।
केयर इनपुट हजुर, हजुर हजुर। ल, आज चाहिँ हाम्रो टपिकको चाहिँ के थियो भन्दा चाहिँ यो किड्नी फेल भइसकेपछि स्टेज 5 पुगिसकेपछि के गर्ने भन्ने कुरा थियो। यो कुराहरू गरेर डायलिसिसको बारेमा बोल्यौँ, पेरिटोनियल डायलिसिसको बारेमा हल्का कुराहरू गऱ्यौँ र चाहिँ त्यसपछि चाहिँ यतिमा चाहिँ बेस्ट अप्सन के हो त भन्दा चाहिँ किडनी ट्रान्सप्लान्ट नै हो डेफिनेटली। सबैलाई चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने कुनै एक्सेस छैन, कुनै उपाय छैन भने मात्रै डायलिसिसको कुराहरू आउँछ होइन। अब अझै प्रिएम्प्टिभ ट्रान्सप्लान्ट गर्न पाए त झनै राम्रो हुन्थ्यो। प्रिएम्प्टिभ भनेको चाहिँ डायलिसिस गर्नुभन्दा अगाडि नै ट्रान्सप्लान्ट गर्नेलाई चाहिँ प्रिएम्प्टिभ डायलिसिस ट्रान्सप्लान्ट भनिन्छ र चाहिँ प्रिएम्प्टिभ ट्रान्सप्लान्ट गर्न पाए झन् बेस्ट अप्सन र ट्रान्सप्लान्ट नै किडनी ट्रान्सप्लान्ट नै बेस्ट अप्सन हो। र चाहिँ यसलाई चाहिँ मान्दै आजको फिस्टुलाको जुन टपिक छ यसलाई चाहिँ हामीले यहीँ टुङ्ग्याउँछौँ र नेक्स्ट एपिसोडहरूमा हामीले विभिन्न अब ट्रान्सप्लान्ट किडनी ट्रान्सप्लान्टको बारेमा बोल्न सक्छौँ अथवा चाहिँ लुपस नेफ्राइटिस पनि हाम्रो एकदम कमन टपिक छ, त्यसको बारेमा हामी बोल्नेछौँ भन्दै आजको लागि बिदा माग्दछौँ। धन्यवाद, नमस्ते।
नमस्ते।